बिहान बिहान आइसकेको छ गाडीको चाबी हातमा, ढोको खोल्यौँ। यो चाहिँ हाम्रो एभ्रिडेको रुटिन हो है, किनकि गेजमा मोबिल कति छ हैन, घटेको छ कि छैन त्यो चेक गर्नुपर्छ। अनि त्यसपछि यहाँ रेडिएटरमा पानी छ कि छैन, त्यसमा पनि पानी घटिरहेको हुन्छ, त्यहाँ हेर्नुपर्छ है। Daily routine.
टक्क भित्र बस्यो, टक्क इग्निसन अन गर्यो, न्युट्रल गर्यो एन्ड एक बार फेरि then start. र आजको हाम्रो ड्युटी सुरु भइ पनि सक्यो। अब गाडी साडी तताउने, अलिकति पुछपाछ गर्ने, त्यसपछि लाग्ने हो हैन। मान्नुपर्छ यार। आहाहाहा। गुरुबा आरसी डाउन भएको यार। र हामी अहिले रुमतिर जाँदैछु र यो सिट खोलहरू पनि धुने बेला भएर रहेछ, पसिना टाँसिन्छ नि त, त्यही भएर पनि गन्ध आउँदो रहेछ कि, अनि त्यही भएर यसलाई चाहिँ खोलेर छोड्नेछौँ हामी।
र सिट कभरहरू पनि उतारिसकेको अवस्था है। आमा खान्त है चुन पा मिल ल दिन्छे दुईटा स्याबास।
र सिट खोल पनि त्यहाँ छोडेर हामी फर्क्यौँ। यो नि त मजा होइन, जाडोमा टक्कले साइक्लिङ गर्नु, पसिना निक्लिने तालले।
हिजोको पानीले गाडी पनि फोहोर भएको थियो, त्यही वासिङ गर्न आइपुग्यो हामी वासिङ सेन्टर। र हामी फाइनल त्यहाँबाट कार क्लिन गरेर निस्क्यौँ ट्याक्सी। त्यसपछि उता कुसुन्डीको ट्रिप पनि एक्सेप्ट भएको छ। सो
वाह, अलि दायाँ बायाँ हेर्ने गर्नु नि।
र सिधै कुसुन्डीबाट हामी पेप्सीकोला काँडाघारीमा आइपुग्यौँ है, टाउन प्लानिङमा। र यो चाहिँ करिडोर छेउमा भनौँ न, 10 मिनट हामी 10-20 मिनटै भनौँ न गाडीले रेस्ट गर्छौँ र करिडोर घुम्नेछौँ है त।
र गाइज, गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो डेटिङ आउने ठाउँ चाहिँ यो पनि हुन्छ है, डेटिङ स्पोट्स। यहाँ पार्कमा टक्कले बस्यो होइन, यसो दुई चार मिठो मिठो गफ हान्यो। आज शनिबार पनि हो, आज पानीको माहौल पनि छ र एकदम बेस्टवाला सिन आउँछ है यहाँ फोटो खिच्नलाई। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकोहरूले, हामी जस्तो सिङ्गल भएकोले त अब त्यही हो, आफ्नै काममा बिजी हुन्छ होइन, दिदीबहिनी नै भनौँ न अहिलेको लागि। अब सिधै गर्लफ्रेन्ड बन्छौ कि भनेर प्रपोज हान्न गयो भने ल चप्पल पो हान्छ कि गालोतिर होइन।
तर एउटा कुरा चाहिँ के छ भने यो प्लास्टिकहरू सबै यहाँ खोलामा फालिदिन्छ कि।
यसरी प्लास्टिकहरू चाहिँ डस्टबिनमा हाल्ने काम गरौँ है। यस्तो अब डस्टबिनहरू त्यहाँ छ, उता छ, जताततै छ नि। तर यहाँ घुम्न आउने मान्छे भनौँ या यतैको भनौँ, सबै प्लास्टिकहरू खोलामै फालिन्छ कि। मतलब हाम्रो नेपालीको जहिले लागेको ह्याबिटै हो नि त होइन।
कहाँ सुध्रिन्छ र?
फोटोसोटो खिच्न आउने, जस्ट टाइम पासको लागि अब कहीँ छ भने चाहिँ यहीँ आउँदा हुने रहेछ, मजा आउँछ ठाउँहरूमा होइन। काम पनि गर्दै गरौँ र यसो एक दुई राउन्ड हानौँ, त्यसपछि लाग्नेछौँ आफ्नै कन्टिन्यू कामतिर। अब बसेर पनि भएन, कमाउनु पर्यो, पकेट खर्च बनाउनु पर्यो होइन। अब कमाएन भने त चल्दैन जिन्दगी, त्यही भएर कमाउन सुरु गरौँ, धेरै टाइम वेस्ट नगरौँ, लागौँ कामतिर है।
ओम मणि पद्मे हुम। बुद्धको मूर्तिबाट भित्र आउनु भन्थ्यो, आउन त आइपुग्यो। र यहाँबाट सिधै हामी उता कार्यविनायक भैँसेपाटीको लागि जान लाग्दैछौँ। त्यहाँ बस्दा बस्दा एक्सेप्ट भयो यो ट्रिप पनि र उतै पुगेर भेटौँ है त। र यो रहेको छ कार्यविनायक बुङमतीको सरप्राइज भैँसेपाटी। र केही समय, केही वर्ष अगाडि मैले फेसबुकमा क्लिप पनि हालेको थिएँ यो ठाउँको होइन। अहिले त तोरीको फुलै फुल भएर आएर रहेछ यो ठाउँ त। ओहो, धेरै राम्रो, माथिबाट भ्यू हेर्दा त मजा आउँछ, बसिरहन्छ जस्तो लाग्छ। तर के गर्नु, आफ्नो ड्युटी पनि त हेर्नु पर्यो र मजा लिन सक्नुहुन्छ तपाईँले। क्यामेरा त राम्रो छैन खासै मेरो, र करिब करिब आवास गेटमा आएर कति 45 मिनट जति बसेपछि त्यहाँबाट 3 जना टुरिस्टहरू हालेर हिँड्यौँ हामी माथि तारकेश्वर the white house भन्ने ठाउँमा।
यो तारकेश्वरको व्हाइट हाउस भनेको चाहिँ फर्स्ट टाइम आएको है म। यहाँ तल तलसम्म चाहिँ आएको थिएँ, यहाँ चाहिँ फर्स्ट टाइम आएको हो। सो रमाइलो रहेछ, गाउँ गाउँ धेरै घरहरू पनि छैन है।
र त्यहाँ उहाँहरूलाई छोडेर हामी फर्क्यौँ। त्यहाँबाट सर्रै लागेर तल अलिकति तलसम्म आयो र त्यहाँबाट फेरि एउटा टिप उठाएर हामी सिधै सोह्रखुट्टेतिर आइपुग्यौँ। र त्यसपछि त्यहाँबाट पनि फेरि बौद्ध आइपुग्यो र धेरै ठाउँ घुमियो। जे होस्, रमाइलो छ ट्याक्सी ड्राइभरको लाइफ, तर अलिकति रिस्की छ र पो त, आँखा चिमिक्क माल गायब बने जस्तो हुन्छ है। त्यही भएर सो अलि जोगिनै चाहिँ पर्छ यहाँबाट, ड्राइभरी लाइफ हो।
र गाइज, आजको ड्युटी पनि अफ भयो, लगभग 6 बजेर 45-46 मिनट गइसक्यो। र यति भन्दै आजको राइड पनि र आजको डे पनि यहीँ कम्प्लिट गर्छौँ। र आजको लास्ट राइडले एउटा गिफ्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद। र यति भन्दै आजको लागि छुट्टिन्छौँ। च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट पनि छोडिदिनु होला, के कस्तो लाग्छ तपाईँहरूको हातमा छ। र यति भन्दै आजको लागि गुड नाइट, छुट्टिन चाहन्छौँ। भेटौँला अर्को नेक्स्ट भ्लगमा। Okay, bye bye.